लौका खेती मेरा मित्रहरू, लौका खेती। ल हेर्नुहोस्, अब एउटा किसानले यहाँ लौका खेती गर्नुभएको छ। त्यो भएर मैले यो ठ्याक्कै लौका खेतीको मैले भिडियो देखाउन चाहेँ अहिले। ल हेर्नुहोस्, अब लौका खेती हामीले गर्दाखेरि पनि कसरी गर्ने भनेर र यस्तो किसिमले फलाउनु भएको छ लौका। ल हेर्नुहोस्, अब यो विधिले गर्नुभयो उहाँले। ल हेर्नुहोस्, अब यति टन्नै बाक्लो यस्तो राम्रोसँग फलेको छ, मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, अब ठ्याक्कै यो विधिले गर्नुभयो भने पनि तलबाट पनि जान सकियो, एकदम राम्रो। अब यो गर्मीको बेलामा लौकाको भाउ पनि राम्रो पाइन्छ। यो बेलामा ठ्याक्कै लौकाको भाउ पनि राम्रो छ। अब यो गर्मीको बेलामा लौका भनेको शरीरको लागि पनि एकदम फाइदा भएको भएर खानको लागि एकदमै राम्रो। त्यो भएर चाहिँ लौका यहाँ एउटा किसानले लौका खेती गर्नुभएको छ, त्यो भएर यो विधिले गर्नुभयो भन्नाले हजुरलाई मैले यो विधि देखाइदिन चाहेँ। यो सस्तो विधि भन्नाले तरिका यो सस्तो। अब यो हेर्नुहोस् है, यो बाँस लगाइयो र यसमा धागा, अब यो धागामा यो धागा छ यहाँ, यो धागाले जेलिएको छ। यो जेलिसकेपछि यो लौका यसैमा जेलिएर गएको छ। अब यो जेलिसकेपछि यसैमा फल्यो। अब यो फल र टिप्न पनि एकदम सजिलो, ट्याक्क ट्याक्क तल तलबाट यसरी झुन्डिएको छ, टिप्न पनि एकदमै सजिलो। अब यो विधिले गर्नुभएको छ। त्यो भएर तरकारी खेती गर्नुभयो भने हजुरले ठ्याक्कै यही विधि तरिकाले गर्नु होला। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ, यस्तो बाक्लो फलेको छ यो। ल हेर्नु, यो तरिकाले गर्नुभयो। त्यो भएर यो भनेको सस्तो लागतमा, किनभने हामीले फलामका कसै कसैले यसमा फलामका पाइपहरू पनि लगाउनुहुन्छ। फलामको पाइपले अलि वर्षको लागि नै ढुक्क हुने किसिमले हो, यो पछि सड्न पनि सक्छ। तर यो सस्तो लगानीमा भयो। त्यो भएर चाहिँ लौका खेती गर्दाखेरि पनि यो विधिले गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ मेरा मित्रहरू। ल हेर्नुहोस्, मैले त्यही भएर चाहिँ एकदमै अब यति बाक्लो फलेको छ। ल मैले एक ठाउँमा देखाउन चाहेँ हजुरलाई। ल हेर्नु, यति बाक्लो तरिकाले फलेको छ लौका। अब यो एकै ठाउँमा यस्तो विधिले गर्नुभएको छ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै धागा, यो धागामा आएको छ, जेल दिनुभएको छ। यो धागा जेल दिइसकेपछि ट्याक्कै यसैमा आएर फलेको छ। भनेपछि यति बाक्लो फलेको छ। अब फल्दै टिप्दै अब यो बढ्दैछ अनि अब बेच्दै हुनुहुन्छ। अब यो विधिले गर्नुभयो। त्यो भएर हामीले तरकारी खेतीबाट पनि यसका विधि र सिस्टमहरू ठ्याक्कै पत्ता लगाउन सकियो र गरिरह्यो भने हामीलाई राम्रो हुन्छ। त्यो भएर ल हेर्नुहोस्, अब यस्तो किसिमले गर्नुभएको छ। त्यो भएर चाहिँ हजुरले पनि यो भिडियो मार्फत तरकारी खेती गर्दाखेरि यो भिडियोले धेरै नै मद्दत गर्नेछ भनेर भन्न चाहेँ। ल हेर्नुहोस्, अब यो ठ्याक्कै यस्तो अब बाँसका लगाउनु भयो। अब यसलाई के भन्छ, कसै कसैले माछ भनिन्छ यसलाई, यो बनाएकोलाई माछ पनि भनिन्छ, कसैले टनेल पनि भन्नुहुन्छ, कसैले छप्रेको भन्नुहुन्छ। यसका नाम अब भिन्दा भिन्दै किसिमका छन्। अब जस्तो रूपमा बुन्नुहुन्छ, हिन्दी भाषामा यसलाई माछ पनि भन्ने चलन छ। तब यो भएर चाहिँ अब ठ्याक्कै यस्तो किसिमले ल हेर्नुहोस् न, अब यो टन्नै फलेको छ। यो मैले यो विधिले देखाउन चाहेँ लौका। ल हेर्नुहोस्, अब यो तलबाट पनि ठ्याक्कै म अहिले हजुरको यो ठ्याक्कै तलबाट हिँडेर भिडियो बनाइरहेको छु। अब यस्तो विधिले यति बाक्लो तरिकाले फलेछ। त्यो भएर अब हामीले यदि लौका खेती गर्ने हो भने यसरी पनि गर्न सकिने रहेछ। त्यो भएर चाहिँ नि ल हेर्नुहोस्, अब यो विधिले गर्नुभएको छ। यो विधिले गर्दाखेरि धेरै लागत पनि लागेन, धेरै हामीलाई लगानी पनि धेरै लाग्दैन। ल हेर्नु, अब यसमा चाहियो घाराहरू, धागाहरू। सुरुमा स्टार्टिङमा गर्दाखेरि अब यो यही विधिले गर्नुभएको छ। अब ठ्याक्कै फलेको छ। अब यो रोपाइँ गर्ने बेलासम्ममा टिप्नुहुन्छ उहाँले। अब ठ्याक्कै यो तयार छ। अब यो यसमा गर्छु भन्ने पनि बिउको छनौट राम्रो गर्नु होला। पहिलो जोताई, त्यसपछि यो घारा, यो धागा भइसकेपछि यति भइसकेपछि भयो। यसमा सबभन्दा बिउ पनि हजुरले गुणस्तर एकदम चोइस गर्नु होला, छान्नु होला बजारबाट ल्याउँदाखेरि। अब त्यो नेपाल सरकारबाट बिउ मान्यता छ कि छैन, तपाईँ बिउमा पनि नठगिनु होला। त्यो भएर चाहिँ नि मैले भन्न चाहेँ। ल हेर्नुहोस्, अब यो यस्तो बाक्लो तरिकाले फलिरहेछ। ल हेर्नु, अब यो तरिकाले गर्नुभयो भने एकदमै हजुरको लागि एकदमै लौकाबाट पनि, लौका खेतीबाट पनि अब यस्तो तरिकाले गरिसकेपछि हामीलाई एकदमै फाइदा हुन्छ, घाटा लाग्दैन भनेर र अब यो विधिले ल हेर्नुहोस्। अब एक ठाउँमा यो हावाहुरीले गर्दाखेरि झाल टुटेर होला यो मर्न लागेको छ र उहाँले छेउछेउमा प्लस गाई बस्तुको लागि भनेर घाँस पनि लगाउनु भयो साइड साइडमा, यसरी पनि गर्न सकियो। त्यो भएर चाहिँ यो लौका खेती गर्दाखेरि हामीले यो विधिले गर्ने हो भने एकदमै राम्रो हुन्छ र एकदमै फाइदा हुन्छ हामीलाई। जसरी जुन माध्यमले फाइदा हुन्छ कृषकको लागि हामीले त्यसै गर्नुपर्छ र त्यसरी त्यो विधिले गरियो भने हामी बल्ल लसमा जान्नौँ भनेर हो। र यो विधिले ठ्याक्कै उहाँले गरेको भएर ल हेर्नुहोस्, मैले हजुरलाई यो सन्देशमूलक भिडियो ल्याउने भएको यो विधिले गर्नुभयो उहाँले। ल हेर्नुहोस्, अब यस्तो किसिमले गर्नुभयो। त्यो भएर चाहिँ नि यो विधिले गर्नुभयो भने हजुर पक्कै घाटामा जान्न। ल हेर्नु, अब यति बाक्लो तरिकाले फलेको छ, मैले हजुरलाई अघि देखाइसकेँ। ल हेर्नु, अब यो टन्न यस्तो अब टिप्दै लाँदै बेच्दै बजारमा आफ्नो त्यही अनुसारले बेच्न पाइयो। अब भनेपछि यो विधिले गर्नुभयो भने धेरै खर्च पनि नलाग्ने, यसका टनेल बनाउन छप्पर बनाउनको लागि यो पनि त्यो भएर चाहिँ यो विधिले गर्नुहोला भनेर र मैले यसै मार्फत मेरो यो भिडियो मार्फत सन्देश दिन चाहेँ। ल हेर्नुहोस्, र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहेँ र फेरि सन्देशमूलक भिडियो ल्याउनेछु। हस्, धन्यवाद।